दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ एकजना व्यक्तित्व, म उहाँलाई स्वागत गर्छु। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
धन्यवाद, नमस्कार। म महेन्द्र चाम्लिङ, दमक झापा जनता समाजवादी पार्टीको नगर अध्यक्ष थिएँ र हामीले जनता समाजवादी पार्टी दमक नगर समितिबाट चाहिँ बैठक बसी त्यहाँको बहुमत पक्ष चाहिँ अब नयाँ ठाउँ रोजौँ भन्ने हिसाबले हामीले 24 गते, गत 24 गते नै हामीले पार्टी परित्याग गरिसकेका छौँ।
महेन्द्र चाम्लिङ। भनेपछि जसपा पार्टी परित्याग गर्नुभयो।
हजुर, पार्टी परित्याग गरिसकेका छौँ।
अब चाहिँ खास किन परित्याग गर्नुभयो, अब कता जाने कोसिस गर्दै हुनुहुन्छ त?
अब हामी चाहिँ अहिलेको जेनजी पछिको आन्दोलनलाई चाहिँ हामीले मध्यनजर गर्दै अबको माग चाहिँ युवाको माग हो। त्यस्तै गरी हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष नगर केन्द्रीय अध्यक्ष चाहिँ युवा हुनुहुन्छ। अब युवालाई चाहिँ हामीले साथ समर्थन गर्ने हिसाबले हामी अहिले पार्टी परित्याग गरेर बसेका छौँ। अब छिट्टै नै हामी श्रम संस्कृतिमा प्रवेश गर्नेवाला छौँ।
प्रवेश गर्नुहोला।
हजुर,
श्रम संस्कृतिमा के को लागि आउँदै हुनुहुन्छ त तपाईँहरू?
हामी चाहिँ अब अहिलेको यो देशको परिस्थिति, युवाहरूको विदेशीको व्यथालाई मध्यनजर गर्दै अहिले श्रम संस्कृतिको जुन अहिले श्रम गर्ने एउटा अभियान छ त्यसमा प्रभावित छौँ। अनि उहाँको स्लोगन पनि हामीलाई राम्रो लाग्यो। उहाँको एउटा पार्टीको एउटा छ नि, उहाँहरूको चाहिँ एउटा एक किसिमको प्रकृति, प्रविधि र संस्कृति भन्ने नारा चाहिँ हामीलाई एकदम जायज लाग्यो। अहिलेको माग पनि त्यही हो भन्ने लागेर हामी चाहिँ यस पार्टीमा चाहिँ प्रवेश गर्न लागिरहेका छौँ।
कतै नयाँ पार्टीमा नयाँ खोज अथवा नयाँ पद, नयाँ नियुक्ति अथवा अलिकति आफ्नो स्वार्थको लागि पो आउँदै हुनुहुन्छ कि?
त्यस्तो होइन। हामी विगत 13 वर्षदेखि सङ्घीय समाजवादी पार्टी हुँदा जनता समाजवादी पार्टीमा आबद्ध भएर बसेका थियौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष अशोक कुमार राईज्यू हुनुहुन्छ। उहाँको एजेन्डा, उहाँको नीति त राम्रो हो, तर उहाँ बुढोपन पनि हुनुभयो। नेता एजेन्डा र नीतिले मात्रै काम गर्ने देखिएन। स्वयं आफू पनि श्रमदानमा सहभागी हुने र साथसाथै युवालाई चाहिँ अघि बढाउनु पर्ने यसमा चाहिँ प्रमुख भूमिका देखियो। त्यो भएर हामी यसमा चाहिँ अब निस्वार्थ भावनाले हामी चाहिँ यसमा आउनेवाला छौँ र सहयोग र सपोर्ट गर्नेछौँ भन्ने हाम्रो मान्यता हो।
तपाईँ दमक नगरपालिकाको नगर अध्यक्षबाट नगर अध्यक्ष
पार्टीको नगर अध्यक्ष सायद साथै सम्पूर्ण हामी 15 सदस्य कमिटी थियौँ, हामी सम्पूर्ण नै छौँ। तर आज चाहिँ म मात्रै यहाँ एकचोटि हामी यो धरानमा चाहिँ आएका छौँ र सबै हाम्रो सहमत छ, सबै पार्टी एक ठाउँमै छौँ हामी नगरमा चाहिँ।
भनेपछि जसपाका अध्यक्ष अशोक राईज्यू र हर्क साम्पाङको काम गराइमा चाहिँ फरक पाउनुभयो तपाईँहरूले?
धेरै फरक छ। उहाँ भनेको अशोक कुमार राईज्यू भनेको कुनै बेला उहाँ नि जोसिलो जाँगरिलो हुनुहुन्थ्यो होला, तर उहाँलाई चाहिँ हामीले अहिलेसम्म साथ दियौँ। तर उहाँको अब बुढोपन पनि भयो, त्यो अवस्थामा हामी पनि त्यस्तै हुन्छौँ होला भन्ने लाग्छ। र अहिले चाहिँ हाम्रो श्रद्धेय नेता हर्क साम्पाङज्यूको युवा जोस जाँगरलाई होस्टेमा हैँसे मिलाउनको लागि हामी यसमा साथ दिनेछौँ।
अहिले हर्क साम्पाङलाई एक थरीकेले तपाईँहरूले जस्तो समर्थन गरेर आउनुभएको छ, यो मान्छेले देश बनाउँछ, यो मान्छेको भिजन राम्रो छ, ऊ आफै बाहिर निस्किन्छ, फिल्डमा निस्किन्छ, उसको पछि जनता छ भनेर आउनु भएको छ। एक थरी भन्छ जनता, एक थरी के भन्छ भने हर्क साम्पाङ मै हुँ, मभन्दा जान्ने कोही छैन, हर्क साम्पाङ घमण्डी छ, हर्क साम्पाङलाई देश जिम्मा लगायो भने त्यो जातिवादी, जातिको लडाइँ धर्मको लडाइँ हुन्छ भन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ त?
त्यो यो साथीहरूले यो भन्ने यो पार्टीको एउटा पार्टीप्रति आफ्नो के दोष लाउने भन्ने एउटा दोष देखाउने एउटा उहाँहरूको एउटा शब्द हो। अब देशमा गर्नु सक्नुभयो भने हर्क साम्पाङजीको पार्टी श्रम संस्कृतिले र हर्क साम्पाङजीले गर्नुहुन्छ, नभए अरू चाहिँ देशभक्त देखिएन। ताकि देशलाई चाहिँ जलिरहेको बेलामा पनि उहाँ नेतृत्व गर्न तयार हुनुहुन्थ्यो र अहिले पनि उहाँ चाहिँ म एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर हिँडिराख्नु भएको छ। तर हाम्रो अहिलेसम्मको हाम्रो नेताहरूले देश चाहिँ बाहिर ऋण लियो र भ्रष्टाचारै भ्रष्टाचारमा डुबाइरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। यसको विकल्प अब हर्क साम्पाङ बाहेक अरू हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो।
हर्क साम्पाङ भन्दा हामी राष्ट्रवादी, हामी चाहिँ जनता र देशको लागि मरिमेट्छौँ भनेर अहिले बालेन शाह र रवि लामिछानेको गठबन्धन भएको थियो। केही दिन अगाडि कुलमान घिसिङको पनि गठबन्धन थियो, उहाँहरूबाट छुट्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त? देश बनाउनै आएको हो कि रवि र बालेन, के छ त तपाईँलाई के लाग्छ?
यो चाहिँ अब र उहाँलाई त अब हाम्रो श्रद्धेय नेता हर्क साम्पाङको प्रश्न नै काफी जस्तो लाग्छ, किनभने रविजीले चाहिँ उहाँले चाहिँ सहकारी ठगेको प्रमाणहरू प्रशस्त छ। अनि नागरिकताको चाहिँ उहाँहरू दुई तिनवटा भएको छ। जस्तै अमेरिकामा पनि उहाँको चाहिँ मुद्दा छ भनिरहेको छ। यस्ता व्यक्तिले देशलाई चाहिँ उहाँ राष्ट्रवादी भन्न चाहिँ उहाँहरू लाज लाग्नुपर्ने, तर उहाँहरू खास राजनीतिज्ञ हुनुहुँदो रहेछ। राजनीतिज्ञ हुनलाई छलकपट पनि गर्नुपर्छ भन्ने पहिलाको मान्यता अनुसार उहाँहरू त्यो पाटा देखियो। जस्तै अब कुलमानजी बालेनजीहरू उहाँहरू पार्टी एकता त गर्नुभयो, तर कुलमानजीले पनि अलिकति अब होचुवाकै तालमा उहाँ पनि अलिकति के अरे पार्टी एकता गर्नुभएको देखियो। उहाँ पनि एउटा के अरे विद्युत प्राधिकरण हुँदाखेरि उहाँले चाहिँ लोड सेडिङ हटाउनु भएको हुनाले जनता उहाँप्रति आशादायी नै हुनुहुन्छ। तर उहाँ पनि अलिकति यहाँ जेनजी आन्दोलनको बेला चाहिँ अलिकति झुटै बोलेको पाइयो, किनभने हर्क साम्पाङजी चाहिँ भेट्न जानुभएको थियो, भेट्न गएको पनि देखाइराख्नु भएको छ। यो अहिले त सञ्जालको प्रविधिले गर्दाखेरि उहाँहरू भेट भएको पनि देखियो। तर त्यतिखेर मन्त्री खान्न भन्दै हुनुहुन्थ्यो, तर पछि उहाँहरू चाहिँ मन्त्री भएको भनेर उहाँहरूले बार बार भनिराख्नु भएको छ। र बालेन शाह चाहिँ त्यतिखेर अब कुन दुलोभित्र लुकेर चाहिँ उहाँ चाहिँ त्यो आन्दोलनमा बाहिरै निस्किनु भएन। जेनजी युवाहरूले चाहिँ उहाँलाई प्रधानमन्त्री स्वीकारिसक्नु भएको थियो, तर प्रधानमन्त्री खान चाहिँ उहाँ हिचकिचाउनु भयो, किनभने उहाँ चाहिँ कसैको इसारामै लागिराख्नु भएको जस्तो लाग्छ हामीलाई पनि, र अहिलेको युवाहरूले पनि त्यही बुझिराख्नु भएको छ। तर उहाँको पछाडि युवाहरू लाग्नु चाहिँ भएको छ, तर कति स्वार्थले लाग्नु भएको छ र उहाँ देशभक्त चाहिँ पक्कै होइन जस्तो लाग्छ, किनभने कसैको इसारामा लाग्नु भएको छ, उहाँहरू देशभक्त पक्कै होइन भन्ने मलाई लाग्छ। र उहाँहरूको एकता पनि क्षणिकमै टुट्यो। अब त्यो चाहिँ उहाँहरूको आफ्नो आफ्नै स्वार्थकै कारणले टुटेको हुनुपर्छ।
अब तपाईँहरूले पनि हर्क साम्पाङलाई साथ दिने भनेर अहिले जसरी कटिबद्ध भएर आउनु भएको छ, भोलि गएर तपाईँहरूले पनि भने जस्तो, तपाईँहरूले खोजे जस्तो ठाउँ अथवा पद पाउनु भएन भने हर्क साम्पाङ छोड्ने
हर्क साम्पाङ छोड्ने कुरा आउँदैन, बरु के अरे त्यसरी हामी पदको लागि चाहिँ हामी चाहँदैन। पद खोज्दाखेरि प्रशस्त छ यहाँ। अब हामीलाई के म लामो अवधिसम्म म नगरमा बसेको हुनाले मलाई जिल्लामा पनि अफर उहाँहरूले समायोजन गरेर लानुहुन्छ, प्रदेशसम्म लानुहुन्छ, तर म त्यसरी चाहन्न, बरु एउटा समर्थक भएर भोटर्स भएर पनि बस्न चाहन्छौँ। तर उहाँको राम्रो भइन्जेल फेरि सधैँभरि होइन, हर्क साम्पाङजीले चाहिँ यो उहाँको कदम चाहिँ अगाडि बढाइन्जेलसम्म हामी उहाँको साथ दिन्छौँ।
भनेपछि जति बेला हर्क साम्पाङले पनि पुरानो नेताले जस्तो गल्ती गर्न थाल्छ त्यहाँदेखि तपाईँको साथ छुट्छ।
त्यो त पक्कै हो, किनभने यो हामीले केही हुन्छ कि भन्ने एउटा निस्वार्थ भावनाले हामी पनि आइरहेको छौँ। हामी एउटा पार्टीले ठाउँ दिए, काम दिए गर्छौँ, नत्र भने स्वतन्त्र एउटा पार्टीको सदस्य मात्रै भएर, सिपाही मात्रै भएर पनि हामी साथ दिन तयार छौँ।
भनेपछि अब हर्क साम्पाङ भन्दा विकल्प छैन यो देशमा।
अब हामीले देखेको चाहिँ हर्क साम्पाङभन्दा विकल्प छैन। गर्दाखेरि हर्क साम्पाङजीले गर्नुहुन्छ र श्रम संस्कृतिले गर्छ, गरेन भने अरूबाट चाहिँ साह्रै आशा देखिएन। नेपाली काङ्ग्रेसको अहिले 80 वर्ष हुन लाग्यो होला सायद, उहाँहरूको 80 वर्षको उमेरमा चाहिँ एउटा बुढा जन्मेर पनि अब 82 वर्ष पुग्नुभयो हाम्रो शेरबहादुर देउवाजी। अहिले पनि छैठौँ चोटि प्रधानमन्त्री बन्न तयार हुनुहुन्थ्यो। उहाँको चाहिँ घरको कोठामा पैसा खरबौँ जले, त्यो चाहिँ एआईले जले भन्छन्, त्यस कहाँ नेपाली काङ्ग्रेसको दुर्दशा देखिहाल्यो। नेकपा एमालेमा चाहिँ अब हाम्रै गृहनगर झापा क्षेत्र नम्बर 5 को अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँको अहिले पनि दबदबा छ। उहाँ चाहिँ अहिले के अरे दबाई खाएर कुनै कुनामा आराम गरेर रेस्ट गर्ने बेलामा उहाँ अहिले देश हाँक्छु भनेर हिँडिराख्नु भएको छ। तर नेकपा एमाले पनि त्यही दलदलमा फँसेको छ, उहाँकै दबदबामा छ। यसपालिको अधिवेशनबाट पनि केपी ओली आउनुभयो, तर त्यो चाहिँ उहाँ एमाले केपी ओली भनेर चिनिन्छन्। त्यस्ता बुढाले देश हाँक्छु भन्नु र के अरे त्यसमा चाहिँ विश्वास गर्ने हाम्रा नेता, हाम्रा जनताहरू पनि आफै मूर्खता हो। युवाहरूलाई देश त दिनु पर्यो, युवाहरूसँग देश हाँक्ने क्षमता हुन्छ, उहाँहरूसँग बल तागत हुन्छ, सबै कुरो हुन्छ। त्यही हुनाले अब हामीले युवालाई साथ दिनुपर्ने हाम्रो मान्यता हो।
अब श्रम संस्कृति पार्टीबाट चाहिँ केपी ओलीसँग चाहिँ को प्रतिस्पर्धा गर्दैछ त?
केपी ओलीसँग चाहिँ अब श्रम संस्कृति पार्टीबाट चाहिँ अहिले फिक्स भइसकेको छैन, किनभने त्यो चाहिँ अब निकै प्रधानमन्त्री, बार बार प्रधानमन्त्री भएको क्षेत्र हो। त्यही हुनाले अहिले चाहिँ जहाँसम्म हामीले सुनेअनुसार केन्द्रीय सहसचिव समीर तामाङको नाम आइरहेको जस्तो लाग्छ र एकजना पुरानो युवा नेता शिवन सोरालीको पनि नाम हालिराख्नु भएको देखेको थिएँ मैले। हाम्रो झापा क्षेत्र नम्बर 1 को केवलराम राईजी प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, उहाँहरूले हालेको देखेको थिएँ। तर हामी अहिले यसमा प्रत्यक्ष नजोडेकोले हामीलाई स्पष्ट थाहा भएको छैन हामीलाई।
कसले मार्ला त बाजी? त्यहाँबाट त बालेन शाह पनि आउने भन्दैछन्।
बालेन शाह र आउनुभयो भने चाहिँ त्यहाँ चुनाव एकदम राम्रो घम्साघम्सी हुन्छ र श्रम संस्कृतिको पनि त्यसमा चाहिँ तेस्रो भिडन्त हुन्छ। किनभने त्यहाँ युवा नेपाली काङ्ग्रेसबाट नि युवा आएन्द्र केरुङ भन्ने युवा नेता हुनुहुन्छ। उहाँ पनि अब विद्यार्थीकालदेखि नै राजनीतिमा आउनुभएको युवा नेता हो। र रञ्जित तामाङ जो नेपाली कङ्ग्रेसबाट आउँदै हुनुहुन्छ, उहाँ पनि सक्रिय युवा नेता हो। र केपी ओली त आफैमा प्रधानमन्त्री, बार बार प्रधानमन्त्री हुनुभएको छ, उहाँले त आफ्नो ठाउँ ठाउँमा मान्छे राख्नुभएकै होला। र बालेन शाह आउनुभयो भने र श्रम संस्कृतिले पनि राम्रै नेता उठाउँदाखेरि त्यहाँ चाहिँ एकदम यसपालिको चुनाव चाहिँ झापामा लाग्छ भन्ने मलाई लाग्छ।
मार्ला बाजी कसले त?
त्यो चुनावी माहौल हो यसै भन्न सकिँदैन, किनभने अब बालेन शाह आउनुभयो भने बालेन शाहले पनि युवाको क्रेज छ, युवाहरूले उहाँ सबैको मत तान्नुहुन्छ। त्यो भएर एमालेको भोट नेपाली काङ्ग्रेसको भोट बालेन शाहले तान्नुहुन्छ। त्यसरी भएपछि एमालेको भोट तानातान, एमाले काङ्ग्रेसको भोट तानातान भएपछि उहाँहरूको मत बराबरी जान्छ। र हाम्रो श्रम संस्कृतिको भोट एकतिर हुँदाखेरि कोही त्यहाँ चाहिँ जोसुकै पनि आउन सक्नुहुन्छ। चुनाव हो भन्न सकिँदैन, किनभने 2064 सालमा केपी ओलीलाई एकजना कसैले नचिनेको त्यतिखेर नेकपा माओवादी केन्द्रको विश्वदीप लिङ्गदेनज्यूले जित्नु भएको थियो। उहाँ हाम्रो परम मित्र पनि हुनुहुन्छ, उहाँले जित्नुभयो। त्यस्तै गरी कोही नयाँ अनुहार आउँछ भन्ने पनि हामीलाई लाग्छ।
भनेपछि केपी ओलीले हार्ने सम्भावना?
सम्भावना बालेन शाह आउनुभयो भने सम्भावना उहाँको मत तानातान हुन्छ, निकै जित्न असम्भवै देखिन्छ।
अब जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
अब यहाँले जे होस् हामीलाई यस टाइम दिनुभयो, तपाईँलाई पनि धन्यवाद। र आगामी दिनहरूमा हामी श्रम संस्कृति पार्टीमै नै अब रहेर आफ्नो जति सक्नेसम्म सहयोग गर्ने विचार छ र यहाँलाई धन्यवाद छ। श्रम संस्कृति पार्टी सबैजना जोडिनु होला भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।